सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई FIFA World Cup Russia 2018 को बारेमा चाहिँ केही भन्न गइरहेको छु। तपाईहरुलाई थाहा छ यो वर्ल्ड कप 2018 चाहिँ 14 जुन 2018 मा स्टार्ट भएको हो र अहिलेसम्म चाहिँ सेमी फाइनल सकिसकेको छ र अब चाहिँ हामी फाइनलमा आइसकेका छौँ र फाइनलमा चाहिँ फ्रान्स र क्रोएसियाको बीचमा म्याच हुन गइरहेको छ। यो FIFA World Cup 2018 को फाइनल म्याच चाहिँ मस्कोमा लुखनिकी स्टेडियममा हुन गइरहेको छ। यो FIFA World Cup 2018 most expensive World Cup रहेको छ। यसको चाहिँ एस्टिमेटेड कोस्ट $14.2 बिलियन रहेको छ। त्यस्तै नै साथीहरू, FIFA World Cup Russia 2018 को टोटल प्राइज मनी चाहिँ $400 मिलियन रहेको छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। यहाँहरूलाई म यसबारे चाहिँ छोटो जानकारी दिन चाहन्छु र त्यसपछि चाहिँ अब यस वर्षको चाहिँ 2018 FIFA World Cup को विजेता को हुनेछ त्यसको बारेमा हामीले चाहिँ प्रेडिक्ट गर्नेछौँ र गेस गर्नेछौँ। त्यस्तै नै FIFA World Cup Russia 2018 लाई चाहिँ इन्टरनेसनल मेन फुटबल टुर्नामेन्ट भनिएको छ र यो टुर्नामेन्ट चाहिँ 14 जुन 2018 मा स्टार्ट भएर अब चाहिँ जुलाई 2015 मा चाहिँ इन्ड हुनेछ। यो FIFA World Cup 2018 चाहिँ पहिलो पटक रुसले चाहिँ आयोजना गरेको हो र यो टुर्नामेन्टमा रुस लगायत चाहिँ 32 देशहरूको सहभागिता रहेको छ र यो टुर्नामेन्टमा चाहिँ टोटल 64 म्याचेसहरू रहनेछ र जति पनि खेलहरू हुनेछ त्यो चाहिँ 12वटा फरक फरक स्टेडियममा खेलाइनेछ। सन् 2006 मा जर्मनीद्वारा आयोजित गरिएको FIFA World Cup इटलीले जित हासिल गरेको थियो। त्यस्तै गरिकन सन् 2006 पछि जुन अहिले FIFA World Cup Russia 2018 भइरहेको छ यो चाहिँ इस्टर्न युरोपमा चाहिँ पहिलो म्याच हो। त्यस्तै गरिकन सन् 2014 मा जुन FIFA World Cup match भएको थियो अर्जेन्टिना र जर्मनीको बीचमा, जर्मनीले चाहिँ एक गोलले चाहिँ फाइनल म्याच जितेको थियो र FIFA World Cup उपाधि हासिल गरेको थियो। अब FIFA World Cup Russia 2018 को अन्तिम म्याच फाइनल म्याच चाहिँ जुलाई 15 को दिनमा हुन गइरहेको छ फ्रान्सको बीचमा र त्यस्तै नै क्रोएसियाको बीचमा चाहिँ। हेरौँ साथीहरू, यो म्याचमा चाहिँ को विजेता हुनेछ र World Cup FIFA Russia 2018 को उपाधि कुन देशले चाहिँ हासिल गर्नेछ त्यो त हामी जुलाई 15 को दिनमा चाहिँ पक्कै पनि हेर्नेछौँ र यहाँहरूले पनि गेस गर्न सक्नुहुन्छ र गेस गरेर पक्कै पनि कमेन्ट बक्समा चाहिँ आफ्नो विचार चाहिँ लेख्नुहोला। थर्ड प्लेसमा कुन देश आउँछ र त्यस्तै नै फाइनलमा कुन देश आउँछ पक्कै पनि तपाईँले कमेन्ट बक्समा आफ्नो विचार चाहिँ लेख्नुहोला र म पनि तपाईँहरूलाई यसको बारेमा चाहिँ आफ्नो मनको कुरा बताउनेछु र त्यसपछि यो भिडियोको अन्तमा चाहिँ म यो कुरा तपाईँहरूलाई बताउनेछु। अब चाहिँ म तपाईहरुलाई जुन 14 जुनदेखि म्याच भइरहेको छ र यो जुलाई 15 मा इन्ड हुन गइरहेको छ त्यसको बीचमा कुन कुन देशहरूले कुन कुन टिमहरूले कति कति स्कोर हासिल गरे र कुन कुन देशले जिते त्यसको बारेमा यहाँहरूलाई डिटेल बताउन गइरहेको छु, मोबाइलको स्क्रिनमा देखाउन गइरहेको छु। हुन त साथीहरू यो खेल हो, खेलमा जो पनि विजेता हुन सक्छ, तर यहाँहरूलाई चाहिँ म आफ्नो गेस चाहिँ भन्न चाहन्छु। अब वर्ल्ड कप रसिया 2018 को चाहिँ फाइनल विजेता र वर्ल्ड कप विजेता हुनेछ फ्रान्स, यो चाहिँ मेरो तर्फबाट म चाहिँ यहाँहरूलाई भनेको छु।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै यहाँको कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेख्नुहोला र साथै तपाईँले प्रेडिक्ट गर्नुहोला, गेस गर्नुहोला कुन देशले जित्ने छ त यो वर्ल्ड कप फिफा रसिया 2018 मा, कुन देश विजेता हुनेछ त्यसको बारेमा पक्कै पनि तपाईँले त्यो टिमको नाम, देशको नाम चाहिँ लेख्नुहोला कमेन्ट बक्समा चाहिँ। त्यस्तै नै अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।